नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी हेर्दैछौँ नागढुङ्गा नौविसे सुरुङ मार्ग परियोजना अन्तर्गत यो वेस्टर्न पोर्टल सिस्ने खोला धादिङको क्षेत्रलाई। र हामीलाई थाहै छ, केही समय अघि मात्रै यस परियोजना अन्तर्गत आंशिक रूपमा सडक चाहिँ बन्द गरी यो स्लोप स्टेबलाइजेसनको काम अघि बढाइएको थियो। र माथि हामी देख्न सक्छौँ, यो एक किसिमको एउटा कङ्क्रिट वाल चाहिँ लगाइएको छ र माथिबाट पहिरो नआओस् भनेर। र अझै यो स्लोपलाई पनि म्यानेज गर्न बाँकी नै छ होला सायद। र कटिङको काम र मिलाउने काम जस्तो भएको देखिन्छ। र यो हेर्दैछौँ हामी नागढुङ्गा नौविसे सुरुङ मार्ग परियोजना अन्तर्गतको यो वेस्टर्न पोर्टल पश्चिमी द्वार, यो सिस्ने खोला धादिङको यो साइट। र अहिले काम चाहिँ धमाधम यहाँ अघि बढी नै रहेको छ।
त नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना मिति 2081 7 महिना 29 गतेदेखि 2081 8 महिना 5 गतेसम्म आंशिक रूपमा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म बन्द गर्दै स्लोप कटिङ गरिएको थियो र अहिले भने स्लोप कट भइसकेको छ र ट्राफिक पनि पुरानै अवस्थामा स्वचालित भइरहेका छन्। नोभेम्बर महिनाको नयाँ रिपोर्ट पनि आएको छ र जसअनुसार मुख्य सुरुङ र सहायक सुरुङ मार्ग 15 अप्रिल 2024 र 7 अगस्त 2030 मै ब्रेक थ्रु भइसकेका छन्। वर्किङ अडिट र क्रस प्यासेज 126 र 128 गरी सबै सम्पन्न भएका छन्। यस अर्थमा सुरुङ खन्ने काम 100% सम्पन्न भएको छ। यस्तै सुरुङ बनाएपछि त्यो स्ट्रक्चरलाई बलियो बनाउन कङ्क्रिट लाइनिङ पनि गर्नुपर्दछ र यो पनि सबै टनेलहरूमा क्रस पासेज, वर्किङ अडिट सबैमा 100% सम्पन्न भइसकेको छ। यस्तै स्ट्रक्चरहरूतर्फ 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, 1वटा ओभरपास, 3वटा पुलहरू सबै सम्पन्न भइसकेका छन् र खालि बलम्बुमा निर्माणाधीन फ्लाइओभर मात्रै सम्पन्न हुन बाँकी छ। आयोजनाको यो नोभेम्बर महिनाको रिपोर्ट अनुसार यस आयोजनाको भौतिक प्रगति 83% पुगेको छ भने वित्तीय प्रगति 76% पुगेको छ। ठेकेदारका अनुसार अर्को साल यो आयोजना सम्पन्न भई गाडी गुडाउन पनि मिल्नेछ। आयोजनाको मुख्य कामहरू चाहिँ उता सिस्ने खोलाको टनेलको मुख नजिकै भौतिक संरचनाहरू बनाउनमा लागेको छ भने यता टोटी पाखामा धेरै स्ट्रक्चरहरू बनिसकेको छ र अब बलम्बुमा भने फ्लाइओभरको काम धमाधम अघि बढिरहेको छ। पृथ्वी राजमार्गको गुर्जुधाराबाट स्लोप बनाएर बलम्बुको किसीपिँढीमा फ्लाइओभरको मुखमा I slope मिल्दछ र दायाँतिर जोडिएर अप्रोच रोडमा गएर स्लोप फेरि डिसेन्ड हुन्छ र यसरी टनेलतर्फ जाने गाडीलाई निर्विवाद पहुँच मार्गबाट लान यस फ्लाइओभरले अहम भूमिका खेल्दछ। यस्तै तल टनेलबाट आएका ट्राफिक भने सिधै राजमार्गमा आएर अरू ट्राफिकहरूसँग मिसिनेछन् र करिब 2 किलोमिटरको अप्रोच रोडले ट्राफिकलाई पृथ्वी राजमार्गबाट टनेलको पूर्वी मुख टोटीपाखामा लग्नेछ र त्यसपछि करिब 2.5 किलोमिटर टनेलभित्र यात्रा गरेपछि ट्राफिक उता सिस्ने खोला धादिङको पश्चिमी मुखबाट पृथ्वी राजमार्गको खत्री पौवामा गई अरू ट्राफिकहरूसँग मिसिनेछ। यसरी बलम्बु किसीबिडीबाट सिस्ने खोलासम्मको पृथ्वी राजमार्गको दूरी करिब 8.5 किलोमिटर हो र यो तय गर्न कम्तीमा पनि आधा घण्टादेखि 45 मिनटसम्म लाग्दछ र सुरुङ सुचारू भएपछि त्यही 8.5 किलोमिटर दूरी सिधा बाटो 5 किलोमिटरमा छोटिँदा करिब 20 मिनट समयको बचत हुनेछ र समय मात्र होइन, इन्धनको बचत लगायत बर्खामा हुने बाढी पहिरोको चपेटाबाट पनि हामीले मुक्ति पाइनेछ। अस्ति दशैं अघिको झ्याप्ले खोलामा पहिरोमा दुईवटा गाडी पुरिँदा दर्जनौंले अकालमा ज्यान गुमाउनु परेको थियो र त्यति ठुलो पहिरो पन्छाउन 2 दिन लागेको थियो र सोही समयमा सवारी साधनहरूलाई सुरुङ मार्गबाट जान आउन दिइएको थियो। 4-4 महिना मनसुन हुने हाम्रो देशमा, भूकम्पले पिरिरहने हाम्रो देशमा, उकालो ओह्रालो असङ्ख्य घुम्तीहरू हुँदै कठिन यात्रा गर्नुपर्ने बाध्यता भएको हाम्रो देशमा अब यस्ता टनेलहरूले नै देशभरि नै यातायातको क्षेत्रमा अहम भूमिका खेल्नेछन् भन्ने हाम्रो अनुमान छ। जस्तै बीपी राजमार्गमा पनि करिब 27 किलोमिटर सडक बगेको छ, त्यहाँ पनि सुरुङ मार्ग भइदिएको भए सायद अहिले यस्तो स्थिति आई नपर्थ्यो होला कि। टनेल बनाउँदा हिल कटिङ पनि गर्नु नपर्ने हुँदा भूक्षय हुने र इकोसिस्टमलाई नेचुरल नै बनाउन पनि मद्दत गर्दछ। हामीले खोलालाई हेरी बाटो बनाउनु भन्दा पनि कसरी कताबाट पोइन्ट एदेखि पोइन्ट बीमा जान छिटो छरितो र सिधा हुन्छ त्यो हेर्नुपर्दछ भन्ने हाम्रो विश्वास हो। यसरी देशभरि नै यस्ता सुरुङ मार्गहरू बन्नु पर्दछ। फास्ट ट्र्याकमा पाँच पाँचवटा सुरुङहरू बन्दैछन्। बुटवलको सिद्धबाबा सुरुङ छिट्टै ब्रेक थ्रु हुँदैछ र यो लगायत अरू ठाउँहरूमा पनि ढिलो नगरी सडक विभागले नेपालका गाउँ ठाउँ सबैलाई सडक सञ्जालमा जोड्नु पर्दछ भन्दै भविष्यमा पनि यो परियोजना सम्पन्न नहुन्जेलसम्म हामी अपडेट गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी रोचक कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।